हामीले सुनेको पहिलादेखि नै बालेन शाह आउनुहुन्छ भन्ने थाहा थियो होइन, सायद उहाँ नै आउनुहुन्छ होला नेतामा।
जे होस् उहाँ आएर हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
किन त्यस्तो नि, किन के को लागि?
अब उहाँहरूले राम्रै हो नि त्यो। अब।
बसन्तपुर क्षेत्रमा रहेका छौँ। मेयर बालेन्द्र शाहको खोजीमा पनि धेरै मान्छेहरू देखेका छौँ।
पुष्पा साई।
है, हेर्दै हुनुहुन्छ इन्द्रजात्रा?
हजुर हजुर।
है, के हेर्न मन छ तपाईँलाई?
अब के मलाई फर्स्ट टाइम आइरहेको छु, मनमा त बालेन शाहलाई हेर्ने भेट्ने मन छ, भेट्ने भनेर आएको हो।
हो र? हजुर।
हजुर
है, अब आउनुहुन्न भन्ने कुरा छ आज उहाँ।
हो र त्यो आउनुहुन्छ भन्ने कुरा भएको थियो हिजो अस्ति, त्यो भएर आएको। अब है।
म ललितपुरबाट, ललितपुर सातो बाटोबाट हो।
हेर्नुभयो इन्द्रजात्रा?
हेरियो, तर यसपालिको इन्द्र जात्रा चाहिँ कता कता खल्लो भयो कि बालेन शाह नहुँदाखेरि यसपालिको इन्द्र जात्रा अलिक खल्लो पनि हुने भयो, अलि न्युजहरूलाई पनि अलिकता तड्का मसला नहुने भयो कि यसपालि।
हो र? किन नि भनेपछि त्यस्तो क्रेज छ र बालेनको?
एकदमै बालेन शाह एकदम क्रेज छ युवाहरूको, होइन, युवाहरूको क्रेज हुनुहुन्छ। तर यसपालि चाहिँ उहाँ बेङ्गलोर जानुभएको छ भन्ने सुन्नमा आएछ।
ठिक छ, राष्ट्रपतिज्यू आउनुभएको छ, प्रधानमन्त्रीज्यू आउनुभएको छ।
यिनीहरू त पुरानै नेता हो नि, यिनीहरू त जुगैदेखि अहिलेसम्म 40 वर्षका नेताहरूले यिनीहरूले के गरेको छ, यिनीहरूलाई हेर्न को आउँछ र?
हो र? सम्मान
यहाँ अहिले आउने भनेको त आज बालेन शाहको छुट्टै रौनक हुन्थ्यो यहाँ।
ठिक छ, उहाँहरू पनि सम्माननीय व्यक्तित्व होइन, देशको शीर्ष नेतृत्व।
युवाहरूको एकदमै सम्मान गर्नै पर्छ, हाम्रो राष्ट्रको धरोहर हो उहाँ, सम्मान गर्नै पर्छ। तर सम्मान गर्ने आफ्नो कुर्सीको सम्मान गर्ने हो कि हामीले कुर्सीको सम्मान गर्ने हो, उहाँको पदको सम्मान गर्ने हो।
हजुर, कामको सम्मान गर्ने हो, काम परिणाम
तर कामको सम्मान, तर काम त के गर्नु भएको छैन नि त उहाँहरूले।
हो र।
अनि के काम गर्नुभएको छ? यो राष्ट्रपति भएको कति कार्यकाल भयो, हामीले कति वर्ष अहिलेसम्म 20 वर्ष राष्ट्रपति हामीले झेलिसक्यौँ, के पायौँ हामीले?
काठमाडौँ उपत्यकाको प्रमुख जात्रा इन्द्र जात्रा, नेताहरू नि आउनुहुन्छ आज त यहाँ।
हजुर, उहाँहरू त माथि बसेर हेर्नुहुन्छ नि गाडीहरूमा भित्र सब हामीलाई रोड छेकेर रोड
कस्तो नेता हेर्न मन लाग्छ तपाईँलाई?
बालेन जस्तो।
हो र? किन नि बालेन जस्तो?
होइन, त्यो पद मात्र नभएर काम पनि गर्ने टाइपको त्यस्तै हो।
हजुर। है, किन आजभोलिको भर्खरका युवाहरू तपाईँहरू जस्तो अथवा भनौँ धेरैले चाहिँ, हुन त सबै उमेर समूहले नै भन्छ, यद्यपि तपाईँहरू जस्तोले किन बालेन शाह जस्तो भन्छन्, किन चाहियो?
हजुर, अब त्यही हो, काम गर्ने नै हो, मतलब विकास होस् भन्ने नै चाहन्छन्।
कस्तो विकास गर्नुभएको छ बालेन शाह?
अब सरसफाइहरू अनि हरेक कुरामा कति धेरै मतलब स्टुडेन्टहरूलाई पढ्नको लागि भयो।
हो, शिक्षा स्वास्थ्य क्षेत्रहरू। यो त इन्द्र जात्रामा नेताहरू पनि आउने हुन्छ कि, कस्तो नेताको खाँचो छ यो देशमा, के लाग्छ?
अब नेता चाहिँ चाहिने भनेकै देश चाहिँ कसरी अगाडि बढोस् होइन, कसरी राम्रो होस् भन्ने नै हो। अहिले चाहिँ अब बालेन शाहको होइन, बालेन दाई भन्छ सबैले, बालेन दाईको क्रेज छ। त्यस्तै नै चाहियो जसले चाहिँ आफ्नो गोजी मात्र नभरेर होइन, देशलाई पनि, देशको पुँजी पनि बढाओस् के। जस्तो कि अलिअलि सुनेको हिसाबले होइन, माओवादीकालीनमा चाहिँ, माओवादीको बेलामा चाहिँ देश चाहिँ 10 वर्ष पछि गयो, पिछडियो भन्ने भन्छ नि त। त्यो 10 वर्षलाई चाहिँ अगाडि बढाओस् के, त्यो नेताले चाहिँ अगाडि बढाओस्। जुन चाहिँ अब मान्छेहरू पढ्छन्, अहिले हामी +2 गरिरह होइन, आउँछन् अनि किन +2 गरिरह, किन साइन्स पढिरह, किन नर्सिङ पढिरह, विदेश जाने हो, पैसा कमाउने हो, किन छैन त? देशमा बेरोजगारी बढी छ, देशमा बेरोजगारी बढी भयो।
सुमित्रा परियार। मलाई यो गणेश कुमारी अनि के के भन्ने हुने रहेछ, त्यो हेर्नलाई हो खासो आएको, तर देख्न पाएको छैन, मान्छे मात्र देखेछ।
हो हजुर,
नेता हेर्ने जस्तो खासै कोही छैनन्। के अरे मेयर साहबलाई भने हेर्नु मन लाग्छ देख्यो भने।
काठमाडौँको मेयर बालेन, किन हेर्ने नि बालेन शाहलाई?
हजुर हजुर, बालेनलाई उहाँले अब यस्तो विकास गर्नुभयो नि त, त्यही भएर हेर्नु मन लागेको छ।
हजुर, तर कतिपयले त फेरि बालेनको विरोध गरिरहेका छन्
हजुर छैन, म छैन त्यसमा छैन, म त बालेनको पक्षमै हो।
है, किन पक्ष लिनु पर्यो नि?
हजुर हो, उहाँले अब राम्रो काम गर्दै जानुभएको छ नि, अब आउने युवाहरूलाई नि राम्रो सिकाउँदै जानुहुन्छ, जे हाम्रो छोराछोरीहरूको पालोमा नि।
मेरो नाम चन्द्रबहादुर राई,
है? घर कहाँ हजुर?
नुवाकोट थानसिंह रामशरण मठ बसेको एरिया।
इन्द्र जात्रा हेर्न आउनुभयो होइन?
हजुर हजुर हजुर।
कसलाई हेर्न आउनुभयो विशेष गरी यहाँ को देखिएला भन्नुभयो
म त अब यसो नेताहरू हेरौँ भनेर आएको, कसले हेर्नु पाउनु र होइन।
है? को नेता हेर्न मन छ तपाईँलाई?
म त एमालेको हो।
तपाईँ एमालेको हो? को हेर्न मन छ भन्नु त?
केपीले हेर्नु मन लागेको थियो, अब देख्ने भयो, अब छैन।
हो? ए, आउनुभएको छ त उहाँ पनि?
आउनु भएको छ? ए केपीलाई हेर्नु मन लागेको थियो।
भर्खरै भित्र पस्नुभयो हो र? उहाँ त्यस्तो नेता हो?
हाम्रो उतालाई बद्री मेदाली अहिले हार्यो, अहिले राधिका तामाङ र हितबहादुर जित्यो।
हजुर। ए हजुर।
यो दुई दलको ठुलो पार्टीको सरकार बन्नासाथ महँगी कहाँ पुगेछ हेर्नु त। त्यो 2200 रुपियाँ बोरा चामल पाउने यो सरकार ठुलो दलको दुई पार्टीको सरकार बन्नासाथ 2600 बोरा चामल पुगेछ।
हो
घर धान्न गाह्रो छ, भनेपछि एउटा गरिबलाई यिनीहरूलाई के थाहा छ? यिनीहरू गरिबको सरकारै होइन, यिनीहरू त आफ्नो कार्यकर्ताको सरकार हो।
ऐतिहासिक इन्द्रजात्रा र धेरै युवाहरूको उत्साह छ।
धेरै उत्साह।
शुभ नाम हजुरको? ल, धेरै युवाहरूको धेरै सहभागिता छ। कहाँदेखि आउनुभयो सर?
म यहीँ
शुभ नाम हजुरको? शुभ नाम?
रामप्रसाद राणा हो।
के छ माहौल यहाँको?
यहाँको ठिकै छ, धेरै रमाइलो भइरहेछ होइन।
हजुर
बालेन दाइ नआएर निराश हुनुहुन्छ अहिले।
है, पक्कै पनि बालेनको अपेक्षा हामी सुन्न सक्छौँ। म्याम नमस्ते, शुभ नाम?
नमस्ते, मेरो तुलसी कुमारी श्रेष्ठ, म तनहुँ खैरेनटारदेखि।
कहाँदेखि आउनुभयो?
मलाई एकदम धेरै खुसी लाग्यो।
हजुर।
यो इन्द्र जात्रा भनेको एउटा हाम्रो नेवारहरूको संस्कार संस्कृति हो।
मेरो नाम एलिसा सुनार।
ए हजुर, कहाँदेखि आउनुभएको?
हजुर, म चाहिँ पढ्न चाहिँ काठमाडौँमा पढिरहेको हो, तर आउन चाहिँ पाल्पा रामपुरदेखि।
हजुर। ए हजुर भनेको मैले अलिकति मुस्लिम समुदायबाट हुनुहुन्छ?
हजुर हजुर, हो, म मुस्लिम हो।
ए हो। ए यद्यपि इन्द्रजात्रा हेर्न आउनुभएको छ।
सुनिरहेको थिएँ अब पहिल्यैदेखि, अब किताबहरू बुक्सहरू पनि पढिरहेको यताउता, अनि त्यही भएर हेर्न जाउँ न कस्तो रहेछ होइन। अब कल्चर त मुस्लिम हो, तर नि सबै कुरा हेरौँ न कस्तो छ बुझौँ भनेर, अनि त्यसैले चाहिँ आएको हेर्नको लागि।
त्यही त, अब पहिलेको जस्तो जमाना अथवा कतिपय अशिक्षित व्यक्तित्व अथवा समुदायले चाहिँ हिंसा होइन, हिन्दूले मुस्लिमलाई अथवा क्रिस्चियनलाई भने जस्तो हुन्थ्यो नि। अब अहिले त सबै एउटा भातृत्व प्रेम होइन, सबै बिचको एउटा भाइचारा छ नि त होइन?
हजुर छ हो।
तपाईँलाई के लाग्छ जस्तो इन्द्रजात्रा यति ठुलो पर्व जात्रामा हजुर उपस्थिति हुनुभएको छ, मनैदेखि खुसी लागेरै आउनुभयो होला?
खुसी लागेर आइयो। अब आफूले सुनेको कुराहरू चाहिँ देख्न पाउँदा झन् धेरै खुसी लाग्छ नि त भित्रै मनदेखि।
हजुर।
सो आएर हेर्न पाउँदा ए जात्रा त यस्तो हुने रहेछ, यसरी गर्ने रहेछ अनि भनेर देख्न पाउँदा चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो।
हजुरको साथीहरू पक्कै पनि होइन विभिन्न रमजानदेखि विभिन्न ठाउँ समयमा रमाउन अरू हिन्दू साथीहरू पनि त जानुहुन्छ होला?
हो, मेरो साथीहरू छ नि यहीँ बस्ने साथी पनि अब रमजानमा नि रमजान मुबारक भन्ने, ईदमा नि ईद मुबारक भन्ने। अब देशै धर्मनिरपेक्ष छ भनिसकेपछि झन् साथीहरूमा त मित्रतामा त किन नहोस् र।
हजुर।
सो सबैजना खुसी नै छ। अब नेताहरूले जहाँ पनि हेर्नुहुन्छ भने आफ्नो मान्छेहरू घुसेर आएको छ, जुन पिछडिएको मान्छेहरू छ त्यसले चाहिँ कहिले चान्स पाएको छैन कि।
हो हो,
सो त्यस्तो नेता होस् जसले चाहिँ चान्स दियोस्, जसलाई हरेक मान्छेलाई चाहिँ त्यो एउटा फ्याकल्टीमा होइन त्यो फिल्डमा आउने चाहिँ मौका मिलोस्, जोसँग ट्यालेन्ट छ। सो नेता चाहिँ त्यस्तो होस् जसले चाहिँ जनताको भावनालाई बुझोस् होइन, त्यही हिसाबले चाहिँ अगाडि बढाओस्, देशलाई पनि राम्रो बनाओस्। आफू मात्र धनी नहुने कि म धनी भएर मेरो देशलाई पनि धनी बनाउँछु भन्ने सोच भएको नेता चाहिँ हामीलाई चाहियो।
एकदमै। र जसरी एउटा काठमाडौँको प्रमुखको रूपमा, महानगरको प्रमुखको रूपमा बालेन्द्र शाह आएर केही परिवर्तन गर्न खोजिरहनु भएको छ, यद्यपि रोक्नेहरू त धेरै छन् होइन?
एकदम त्यो त भइहाल्छ नि, मान्छेहरू प्रगति गरेर अघि बढ्ने जाँदा खुट्टा तान्ने मान्छे त भइ नै हाल्छन्, तर खुट्टा तान्ने मान्छे भए पनि अब भन्छ नि एउटा उखान पनि छ नि त, कागले कान लग्यो भन्दैमा कागतिर होइन आफ्नो कान छाम्नुपर्छ भनेर। सो अरूले बोल्ने मान्छे बोलिरहेको छन्, तर त्यही हो कि राम्रो र सत्य कुरा कहिले पनि लुक्दैन। त्यसैले सत्य कुरामा रहेरै अडिग रहेर आफ्नो कुरामा चाहिँ अडिग रहेर अघि बढ्नु र विकास गर्नु राम्रो।
हस्, thank you so much. हस्, धन्यवाद।
Thank.
मेरो नाम अनिस रेग्मी, नयाँ बानेश्वर।
कहाँदेखि आउनुभयो नि? ए हो
यही हेरौँ, रथहरू हेरौँ, के के हुन्छ हेरौँ भनेर।
है।
हजुर,
अनि को नेतालाई हेरौँ जस्तो लाग्छ तपाईँलाई यहाँ?
सबैलाई हेरौँ। अब बुढा नेताहरू, अब आउँदा फ्युचर जेनेरेसनको नेताहरू को को देखिन्छ सबैलाई।
बुढा नेताहरू भन्नुभयो सुरुमै होइन?
अब हेर्न मन त बालेनलाई थियो, नआउने हो क्या, नआउने चर्चा छ।
नआउने चर्चा छ,
अब अरूलाई जसलाई देख्यो भने ठिकै छ।
सुरक्षा व्यवस्था कडा छ। तपाईँहरू जस्तो युवा भनौँ अथवा दर्शनार्थी दर्शकहरूलाई चाहिँ अगाडि जान पनि निषेध छ अहिले त,
एकदम कडा रहेछ। हजुर, निषेध रहेछ, घुमे घुमे भइयो, त्यो
हेर्न पाइएको छैन।
पाइए छैन, यतै पछाडि बसिरहौँ। मलाई मनपर्छ बालेन। अब उहाँको विरुद्धमा नजानु, अब गलत हुनुभयो भने, अब गलत हुनुहुन्छ भने सजाय दिनु, त्यही होला। गलत हुनुहुन्न होला, यहाँ आउनु पर्ने थियो बालेन। अब बालेनलाई देख्न मन थियो, त्यही हो।
अहिले वर्तमान समयमा चाहिँ बालेन शाहको त्यो क्रेज बढिरहेछ नि, उहाँको त्यो काम अनुसार नै भइरहेको हो, युवाहरूले मन परेरको त्यस्तै काम गर्ने।
मान्छेहरू आउन्, काम गरून्, परिणाम आओस्।
हजुर हजुर,
तपाईँहरू जस्तो मान्छे जसले देश छोड्नु नपरोस् होइन, देश छोड्न परे नि घुम्न जान परोस्, बाध्यताले एउटा रोजीरोटीको लागि आफ्नो भविष्यको लागि जान नपरोस् होइन र?
छोड्नु नपरोस्। ओ ग्रिन त्यो के भन्छ पासपोर्ट बोकेर भन्दा पनि हामी नेपाली सरकारी जागिरी भनेर त्यो रेड कार्ड बोकेर जान पाइन्छ।
हो, एउटा शान देखेर देखाएर होइन घुम्नको लागि जान पाइयोस् न होइन र?
हजुर हजुर हो।
त्यो परिस्थिति आओस्। ल good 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 good, ल गुड।
यतै यो ए है छोरा हाँसेर बोलन, यस्तो जोबान जानेछ खोला। यतै भयो हेर न छोरा हाँसेर बोलन, यस्तो जोबान जानेछ खोला। यस्तो जोबान जानेछ खोला। ल हजुर, ओके छ।
ल शुभ होस् यहाँको है त। हस्, Thank you so much. ल हजुर, कहाँदेखि आउनुभयो?
मेरो नाम प्रतीक्षा भूषाल, किर्तिपुरदेखि।
ए, इन्द्र जात्रा हेर्नुभयो?
हेर्न चाहिँ पाएन तर अलिकति मात्र टाढाबाट।
हजुर है, यसको महत्त्व थाहा छ हजुरलाई?
त्यस्तो धेरै छैन। मल्लकालबाट नै जयप्रकाश मल्लले इन्द्रजात्राको सुरुवात गरेको अनि भैरव, गणेश र इन्द्र देवताको प्रतीकको रूपमा अनि देवी कुमारी चाहिँ जीवित देवीको रूपमा मानेको, त्यही नै हो, पुज्दै गरेको।
पुज्ने गरेको होइन?
हजुर।
ए, यद्यपि अगाडि गएर हेर्न पाइएन होइन, समस्या अब धेरैजना हेर्न रुचि हुनुहुन्छ।
होइन, यति धेरैजना हुनुहुन्छ नि, जनसङ्ख्या पनि धेरै छ होइन, सबैजनालाई हेर्न मन छ तर पाइरहेको छैन।
हो, अब यो जुन काठमाडौँको परिप्रेक्ष्यमा कुराकानी गर्दा, इन्द्र जात्राको कुराकानी गर्दाखेरि नेताहरू पनि आउनुहुन्छ होइन, तपाईँलाई यो देशमा कस्तो नेता आइदियोस् भन्ने लाग्छ?
अब कस्तो नेता भन्दा त अब विकास नै हो हामीले चाहने, पद अब अथवा कुनै पनि राजनीतिक पार्टी भन्दा पनि विकास गर्ने होइन, जनतालाई यो सार्वभौम सत्ता सम्पन्न जनता भनेर त्यो संविधानमा मात्र सीमित नपारेर यिनीहरूलाई पनि त्यो सार्वभौम सत्ताका मालिक भएको अनुभूति गर्न पाउन् भन्ने चाहिँ हाम्रो त्यही छ।
त्यस्तो मान्छेहरू, त्यस्तो नेताहरू, त्यस्तो लिडरहरू आउनु।
हजुर।
मेरो नाम एकता घिमिरे।
कहाँदेखि आउनुभयो?
म गोकर्णदेखि।
ए, अनि हेर्न पाउनुभयो इन्द्र जात्रामा सबै कुराहरू?
छैन।
किन नि?
खै कडाइ छ, भित्र जान दिँदैनन्, छेकेछ।
ए, अलिकति टाइट छ, धेरै मान्छेको उत्साह छ होइन, अब त्यही भएर हुन त पहिलेको जस्तो अगाडि जान दिएको छैन, सुरक्षा व्यवस्था कडा बनाएको छ होइन, सायद नेताहरूलाई थ्रेट अथवा के हो होइन।
हजुर। खै थाहा छैन।
जनताहरू धेरै टाढा टाढाबाट आउनुभएको छ जात्रा हेर्नलाई होइन, तैपनि भित्र जान दिएनन् है।
दिएनन्।
यसको महत्त्व थाहा छ तपाईँलाई इन्द्र जात्राको
त्यस्तो थाहा छैन।
है? इन्द्र जात्रा भन्ने बित्तिकै मल्लकालदेखि नै चल्दै आएको होइन।
जयप्रकाश मल्लले चलाएका थिए भने।
नमस्ते, सुबिन बलामी, रानीवन।
हजुरको नाम? कहाँदेखि आउनुभयो? हजुरको नाम चाहिँ म्याम?
मेरो नाम चाहिँ सुनिता सिंह ठकुरी, म ललितपुरबाट।
कहाँदेखि? ललितपुरबाट।
हजुर,
है, के के हेर्नुभयो भाइ? हजुरको नाम?
मेरो नाम चाहिँ मेरियो बलामी, रानीवनबाटै आएको म नि।
हजुर, इन्द्र जात्रा हेर्नुभयो?
के हेर्नु यस्तो ब्याग छ, कहाँ हेर्नु
हो, अगाडि जान दिएको छैन सुरक्षा निकायले होइन त?
छैन। हजुर एकदम, हजुर हजुर
पोहोर त अगाडिसम्म जान दिएको थियो। के हेर्न मन छ तपाईँलाई यहाँ?
राखेँ।
तैपनि यहाँ के हेर्न मन छ तपाईँलाई? कुमारीको जात्रा होइन, अनि हाम्रो जीवित देवी कुमारी, गणेश, भैरव
स्पेसल्ली हाम्रो महानगरको मेयर बालेन शाह,
हेर्न मन छ? किन नि?
अब किन भन्नु, अब मनपर्छ उहाँ।
उहाँको क्रेजहरू अलि ठिक छ भनौँ न।
अब
उहाँले जुन एउटा गर्नुपर्ने चिज चाहिँ गर्नु भएको छ भनौँ न। एउटा काठमाडौँ महानगरपालिकालाई महानगरपालिका चाहिँ बनाउनु भएको उहाँले। उहाँलाई के भन्न चाहन्छु भने चाहिँ सबैजना अब देशको हामी जस्तो यो सानोतिना युवाहरूलाई चाहिँ सबैजनालाई अब विदेश जाने बाटो नहोस् र आफ्नो देशमै के गर्ने उस होस्, रोजगारी पाओस् भन्ने चाहिँ चाहन्छु। त्यही हो।
म पनि बालेनको एकदम फ्यान हो। म एउटा कुनै दलमा आस्था राखे पनि हामी राम्रो काम गर्नेको फ्यान हो कि सबै पार्टीले राम्रो। अब यो ठुलो पार्टीको त एउटा अब आशै छैन। कति 40 वर्ष भयो यिनीहरूले राज्य गरेको, सरकार हुँदाखेरि यिनीहरू, पञ्चायतकालमा यिनीहरू, राजतन्त्रमा यिनीहरू, बहुदलीय व्यवस्थामा यिनीहरू, अहिले गणतन्त्रमा नि यिनीहरू भन्दाखेरि यिनीहरूले के दियो देशलाई?
ल, समग्र जे होस् देशको लागि युवा नेतृत्वहरू, नयाँ युवाहरू, भिजन भएकाहरू आउनु पर्यो।
एकदमै तपाईँहरू जस्तो बालेन शाह जस्तो, तपाईँहरू जस्तो एउटा छोराहरूले मेरो बाजेको पालामा यिनीहरू, मेरो बुवाको पालामा यिनीहरू, मेरो पालामा यिनीहरू, तर छोराको पालामा, मेरो छोराको पालामा अब यिनीहरू हुनु हुँदैन। तपाईँहरू युवा जाग्नै पर्छ। मेरो छोराहरू जस्तै तपाईँहरू नि मेरो छोरा सरी हो। तपाईँहरू अब जाग्नै पर्छ, युवालाई स्थान दिनै पर्छ, चाहे जुनसुकै पार्टीको होस्, युवालाई दिनुपर्छ हामीले।
ठिक छ, समग्र हस्, यहाँको धारणाको लागि धन्यवाद छ म्याम। हस्, thank you.
हजुर, thank you.
Perping.
है, शुभ नाम हजुरको?
सहनशिला।
के के देख्दै हुनुहुन्छ यहाँनिर?
खै।
है, कहाँदेखि आउनुभयो हजुर?
म अनिता धिताल, ललितपुर।
है, इन्द्र जात्रा होइन, पहिले पनि हेर्नुभएको थियो होला
हजुर हजुर, हेरियो।
है, यसपालि अलिक टाइट गरेछ होइन, यता यता अगाडि जान दिएकै छैन।
सुरक्षाको हिसाबले पनि होला।
किन, कसलाई सुरक्षा त्यत्रो धेरै सुरक्षाको थ्रेट छ र यहाँ नेपालमा?
अब देशमा राष्ट्र नै असुरक्षित छ भने सुरक्षाको त खाँचो सबैलाई छ नि, छैन र? देश नै असुरक्षित छ नि, होइन र?
कसरी राष्ट्र असुरक्षित हो? हो र।
के तपाईँहरूलाई थाहा छैन? देश नै असुरक्षित छ होइन? हिन्दू राष्ट्र भनेपछि आजसम्म राजाहरूकै रजगज चलिरहेको, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश आज टुक्रिएर हामी मुठीभर भइसकेका छौँ है।
देश टुक्रेको छैन है, यो चाहिँ नबोल्नु होला। देश एक छ होइन?
देश एक छ तर टुक्रा टुक्रा छ।
सात प्रदेशमा विभाजित गरिएको हो सङ्घीयतामा होइन?
सुन्नुहोस् न, त्यो त्यही नै टुक्रा हो, त्यही नै टुक्रा हो।
त्यो एउटा विकासको लागि एउटा विकेन्द्रीकरण नीति हो।
टुक्रा गर्ने।
मेरो टेकेन्द्र सिंह ठकुरी।
हजुर। अनि हेर्नुभयो इन्द्र जात्रा हेर्दै हुनुहुन्छ?
यो पहिलोपल्ट मेरो लागि,
ए, यस अगाडि आउनुभएको थिएन?
यो आएको थिएन।
के हो त इन्द्र जात्रा, के रहेछ यसो महत्त्व?
यो इन्द्रजात्रा एउटा परम्परादेखि चलिआएको संस्कृति हो।
हजुर।
यो मल्ल राजाको कालदेखि नै यो इन्द्रको जुन यो चलाइयो जात्रा, यसले नेपालीहरूलाई एउटा उत्साह, जागरण, परम्पराको एउटा संस्कृतिलाई एउटा महत्त्वपूर्ण उजागर गरेको यो पर्व हो यो।
हो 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 हो
मेरो बद्री पोखरेल हो।
हो।
हजुर
यहाँ हेर्न आउनुभयो?
हजुर, हेर्न आएको
हजुर। के हेर्न आउनुभयो इन्द्र जात्रा?
इन्द्र जात्रा। हजुर हजुर हजुर
है, नेताहरू पनि आउनुहुन्छ। को नेतालाई हेर्न मनपर्छ तपाईँलाई विशेष?
हजुर।
को नेतालाई देख्न मन लाग्छ क्या बढी चाहिँ?
अब देख्नु मन लागेको थियो, प्रधानमन्त्रीलाई मन लागेको थियो, देखिँदैन, अब सवारी भएको छैन।
है, आउनुहुन्छ।
हजुर
एउटा ऐतिहासिक जात्रा इन्द्र जात्रा सुन्नुभएको छ?
हजुर।
मेरो ठाकुर भट्ट
इन्द्र जात्रा पहिले पनि हेर्नुहुन्थ्यो है?
हेरिन्थ्यो।
के महत्त्व छ हजुर यसको?
अहिले यसको धेरै कुरो महत्त्व छ। अब सबै कुरो बुझ्दाखेरिमा
यहाँबाट को देखियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब यहाँबाट देखिने भने अहिले राष्ट्रपति देखियोस्, यहाँबाट हेर्नु सकियोस् भन्ने कुरो हो।
हो।
अब गर्ने त के गर्छन् कसले र?
अरू कस्ता नेता चाहियो, कस्तो मान्छे हेर्न मन लाग्छ?
अब अहिले त बालेन आएको, बालेनले ठिक छ, बालेनको ठिक छ, एकदम यथार्थ काम गरिरहेछ नि, यथार्थ काम गर्ने यथार्थमा ठिक हो।
किन नि? हो, तर प्रधानमन्त्रीसँग उहाँको टक्कर छ अहिले।
अनि त्यो टक्कर त प्रधानमन्त्रीले लिनु बेकार हो। त्यो कहाँको प्रधानमन्त्री, कहाँको एउटा महानगरको मेयर, हैसियतै मिल्दैन।
हो र?
त्यो हैसियत नमिलेसम्म तल गिरेर,
तर पनि डराए क्या हो प्रधानमन्त्री?
तल गिरेर डराएर बस्नुभन्दा सके आफूले पनि गर्नु नि त केही काम, त्यही नै हो।
हजुर।
बालेन जस्तै आउन् धेरैजना र अनि त्यसको विकास गरौँ।
हो
भैरवलाल श्रेष्ठ।
है।
जब युवाहरूको चाहिँ जागरुकता छ नि, त्यो जागरुकता यही अहिले इन्द्र जात्रामा जहाँ पनि युवाहरूको जुन संस्कृति संरक्षण सम्वर्धन गर्नलाई चाहिँ जुन जागरुकता छ, उहाँहरूले यो संरक्षण गर्नुपर्छ।
हो।
जस्तो संस्कृति पैसा हराए कमाउन सकिन्छ, संस्कृति हराए सर्वस्व हराउँछ भन्छन्। यो ऐतिहासिक जुन ऐतिहासिक छ नि, जुन जस्तो यहाँ हनुमान ढोकामा हिजो पृथ्वीनारायण शाहले जब किर्तिपुर हानेर यहाँ आउनलाई जब कुमारीको हातबाट टिका लाउँदैन तब मात्र यहाँ हामी आउन दिन्छौँ, यो हनुमान ढोकामा प्रवेश गर्न दिन्छौँ भनेर भनेको हुनाले पृथ्वीनारायण शाहले समेत कुमारीमा शिर निहुरेर ढोकेका कारणले नै हामी एकीकृत हुन सक्यौँ।
हो, सही हो।
र अहिले पनि त्यसलाई निरन्तरता दिँदै बहुदलीय परिपाटीमा गणतन्त्र आइसकेर पनि अहिले के त भन्दा उहाँहरू त्यो शिर निहुराउन यहाँ आउँदैछन्, तर यो सोचे जस्तो भएको छैन,
जनतालाई अमन चैन, सुख शान्ति समृद्धि, देशमा रोजगारी, सुशासन छैन। त्यसो भए त्यति धेरै छैन, अपेक्षाकृत छैन, छन त छ, अपेक्षाकृत छैन।
त्यो छैन। अपेक्षित छन त छ भन्दाखेरि के त भन्दा आफ्ना मान्छेलाई छ। बालेन जस्तो भन्नाले किन भन्दा युवाहरूलाई त्यस्तो व्यक्ति चाहिएको रहेछ, निष्पक्ष व्यक्ति चाहिएको रहेछ र उसलाई आर्थिकको लोभानी पापानी नभएको मान्छे, जहाँ कि यो भ्रष्टाचार मात्रै भएछ नि उहाँ निर्दोष हुनुहुन्छ, त्यस्ता त्यस्ता व्यक्ति नै चाहेका रहेछन् भन्ने कुरो जुन उहाँले चाहिँ यस्तो काठमाडौँ जस्तो संस्कृति महानगरपालिकामा तराईवासीको एउटा बच्चो आएर यहाँ जित्ने भनेको कुरो जनचाहना त्यो रहेछ कि अहिले शिक्षित वर्ग र संस्कृति संरक्षण गर्ने रहेछ भन्ने अहिले एउटा काँचुली फेरिएको छ।
फेरि
त्यसले गर्दा पनि अझै पनि बालेनै बालेनै बच्चादेखि अहिले म यहाँ बसिरहेको दुई तिनजना बच्चाले बालेन कतिखेर आउने, बालेन कतिखेर आउने भन्ने भयो नि। भनेपछि चासो त्यस्तो, अनि बुढापाकाहरूमा नि त्यही नै चासो, हिजो उहाँहरूले जिताएका मान्छेसँग रुष्ट हुनुहुँदो रहेछ भन्ने कुरो अहिले यहाँ छर्लङ्ग देखिन्छ।
देखिन्छ।